14 तारिकको दिन चाहिँ हामी 11 बजी चाहिँ चौरस्तामा सबै भेला हुने, चौरस्तामा मासली भेला हुने अनि हामी त्यो दिन लाल कोठी घेराउ गर्ने। त्यो लाल कोठी घेराउ चाहिँ यो करप्सनको विरोधमा, जल मिसनको करप्सनको विरोधमा, ट्रेड एक्जामको विरोधमा, एनआरजीएसको, आरएडीएफको, पीएमजीको विरोधमा अनि आज चाँडा घोटालाको विषयहरूमा आज यो चिजहरूमा चाहिँ हामीले 14 तारिकको दिन सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ। हामी एकदमै गणतान्त्रिक प्रकारले, एकदमै डिसिप्लिन प्रकारले हामी यो विरोधमा जुन मानिसले आज एक एक भोट परिवर्तनको निम्ति, एक एक भोट अन्याय र अत्याचारको निम्ति, एक एक भोट 8 वर्षको जुन एउटा हाम्रो नानीहरूको लिटोसम्म उठाएर आज हामीलाई डिप्राइभ गरेको कुराहरूलाई लिएर यसको विरोधमा अनि हाम्रो हकर्सहरूको जुन अन्याय र अत्याचार भएछ, हकर्सलाई जुन प्रकारको आज उहाँहरूको जुन एउटा पाउनुपर्ने अधिकार उहाँहरूले हामीले त्यो समयमा उहाँलाई त्यो अधिकार दिएको थियो, त्यो अधिकारदेखि वञ्चित गराउनुलाई हरेक कुरोहरूलाई आज फुटपाथमा आज उहाँले सानो मोमो थुक्पा बेचेर आज खाने यस्ता व्यक्तिहरूलाई पनि आज उहाँलाई पनि अन्याय अत्याचार गरेको विरोधहरूमा चाहिँ हामी 14 तारिकको दिन हामी चौरस्तामा सबै सबैलाई अपिल गर्न चाहन्छौँ, सबै भेला होइदिने अनि हामी एकदमै डिसिप्लिन प्रकारले हामी लाल कोठीमा घेराउ गरेर जाने। त्यसको लागि सबै गाउँ घर सहर बस्तीहरूबाट सबै आइदिने हामी यो च्यानलद्वारा हामी अपिल गर्न चाहन्छौँ सबैलाई। अनि हामी त्यो दिन एउटा खुसीको माहौल पनि हुन्छ, हाम्रो विजय उत्सवको माहौल पनि हुन्छ अनि घेराउ पनि त्यो यसको विरोधमा पनि हुन्छ। यो सबै कुरोहरूलाई लिएर हामीले यो एउटा 14 तारिकको दिन प्रोग्राम गरेको छौँ। यही चिजहरूको च्यानलमा जनाउन चाहेको।
र जिटिएलाई कस्तो प्रकारले हेरिरहनु भएको छ कि सबैको चाहना छ जिटिए खारेज हुनुपर्छ भन्ने?
हामी जुन कुरोले चाहिँ आज जिटिए को नाङ्गो झार पारेको छ नि, जिटिएलाई हामीले लिएको जिटिए यति मिठो जिटिए थियो, त्यसलाई च्याचुत पारेर नाङ्गो झार पारे नि। त्यो जिटिएलाई नाङ्गो झार पारेपछि अब यस्तो नाङ्गो झार भएको जिटिए बस्नु उचित होइन, रहनु पनि उचित होइन। त्यसले गर्दाखेरि बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्समा, जुन तराई डुवर्समा 396 मौजाहरू आज छुटेका थिए, यो सबै कुरोहरूलाई अन्तर्भुक्त गरेर अनि सँगसँगै 11 कम्युनिटीलाई ट्राभल बनाएर विथ 244A 6 सेड्युललाई आज त्यो भित्र आज गाभेर संवैधानिक व्यवस्था, बेस्ट अफ the best संवैधानिक व्यवस्था आज हुनुपर्छ भन्ने कुरोहरूमा हामी लागेका छौँ।
र जो जिटिएमा बस्ने सभासद है, भागोपूर्णको उपाध्यक्षले हामी फेरि सरकारसँगै मिलेर काम गर्ने सोच बनाएको छौँ भन्ने यदि त्यस्तै भयो
होइन, सरकारसँग मिल्छु भनेर मनले उनीहरूले भन्यो होला, तर आउन मिल्नुहोस् भन्ने मान्छेले पनि भयङ्कर सोच्नुपर्छ। किन जनताले करप्सनको विरोधमा भोट हालेको, अन्यायको विरोधमा भोट हालेको। जुन प्रकारले 8 वर्षको शासनमा पुलिस प्रशासन लगाएर हामी एउटा मिटिङधरि, सानो बिजेपीलाई पनि थाहा छ, एउटा मिटिङधरि गर्नु दिएन। दिलीप घोषलाई लातै लातले हिर्काएर, बुझ्यो नि, जज बजार त्यस्तो लातै लाताले हिर्काएर बदनाम पारेको विरोधको कुराहरू पनि छ त्यहाँ, बुझ्यो नि। अनि यस्ता व्यक्तिहरूले अघि हामी सरकारसँगै मिल्छौँ भन्दाखेरि हिजोकै अस्तिको दिन आज सेन्ट्रल गभर्मेन्टको पक्षमा आज उहाँहरूले हाउस बसेर भने त हामी टिएमसीको मान्छेलाई चाहिँ लिएर अब काम गर्दैन भनेर भन्नुभयो। अन्त टिएमसीकै जड होइन, टिएमसीको अङ्ग होइन, टिएमसीको अङ्गलाई उहाँले लिएर काम गर्छ भने त त्यो त राम्रो भएन। जनता आक्रोश हुन्छ, जनता फिल्डमा निक्लिन्छ, सडकमा निक्लिन्छ। यही चिजहरू होइन, हामी गठबन्धनसँग छौँ, गठबन्धनसँग मिलेर नै हामी काम गर्छौँ।
गठबन्धनलाई लिएर कस्तो प्रकारले हेरिरहेको?
किनभने हामी गठबन्धनको एउटा धर्म सबैले निभाउनुपर्छ अनि आजसम्म मिलाएका छौँ। भोलिको दिनमा पनि हामी एउटा गठबन्धन धर्मै निभाएर जान्छौँ।
र जुन चाहिँ यो भागोरोहणको कुरामा आउनु है, यदि बीजेपी सरकारले पहाडलाई शान्ति राख्नुको लागि मिलौँ न त भन्ने एउटा कुरा भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरू बीजेपीमाथि विरोध हुन्छ?
होइन, त्यो हेर्नुहोस्, हामीले भन्यौँ नि बङ्गालमा परिवर्तन भएको चाहिँ के हो? धेरै मर्डर भयो, धेरै छोरा छोरीहरूको बलात्कार भयो, धेरैभन्दा धेरै करप्सन भयो, अन्याय अत्याचार भयो, त्यसको विरोधमा भोट हालेको नि।
भोलिको दिनमा भनेपछि अरुण विश्वासलाई चाहिँ भारतीय जनता पार्टीमा हाल्यो भने के होला? अभिषेक ब्यानर्जीलाई भारतीय जनता पार्टीमा हाल्यो भने के होला? ममता ब्यानर्जीलाई हाल्यो भने के होला? उहाँ तल गौतम देवलाई हाल्यो भने के होला? भनेपछि अनित थापालाई भारतीय जनता पार्टीमा हाल्नु उचित हुन्छ? क्वेसन।
विरोध गर्नुहुन्छ तपाईँहरू त्यस्तो भइहाल्यो खण्डमा?
विरोध गर्छौँ नि हामी, विरोध गर्छौँ नि। हामीले केमा चाहिँ आज गठबन्धन गरेर आज हामी पहाड तराई डुवर्समा आज त्यत्रो डरलाग्दो खट्यौँ? यही अन्याय र अत्याचार भएको विषयमा त हो। अनि यो अन्याय र अत्याचारमा आज उहाँले एउटा आफ्नै फाइदाको लागि राजनीति गर्छ भने त्यो त भोलिको दिनमा जनताले जान्दैछ, हो कि? तर त्यस्तो गर्दैन, उहाँले त्यस्तो गर्दैन भन्ने हामीलाई विश्वास छ। हाम्रो भाइ राजु विष्टलाई उहाँलाई प्रशस्त मात्रामा थाहा छ, उसको गाडीमा ढुङ्गा हानेको थाहा छ, रेलीको छेउमा ढुङ्गा हानेर लछम्मै पारेको थाहा छ, जग्गा जग्गामा आज गाडी फुटाइदिएको थाहा छ। अनि त्यस्तो व्यक्तिहरूसँग भोलि फेरि अङ्कमाल गरेर करप्सनमा फेरि उसको नाम दागमा आयो भने, बदनाममा आइदियो भने, यस्तो भन्दा चाहिँ बरु हामीलाई लाग्छ यस्तो काम भाइ राजु विष्टले गर्दैन, भारतीय जनता पार्टीले गर्दैन।
दाजु, दार्जिलिङ नगरपालिकामा पनि भ्रष्टाचारको आरोपहरू छ।
पुरै छ यो जम्मै, यही विषयहरू सबै अब जम्मै कुरो हुन्छ।
दार्जिलिङ नगरपालिकालाई चाहिँ अब
जम्मै कुरोहरूको लागि हामीले 14 तारिकको दिन फर्स्ट टाइम हामीले यो काम गर्दैछौँ। त्यस पश्चातको हामीले एउटा धारावाहिक एकदमै धारावाहिक गर्छौँ हामी।
नगरपालिकामाथि पनि घेराउ।
जुन प्रकारले भएको छ, जुन प्रकारले इलिगल बिल्डिङहरू जुन प्रकारले एउटा अननेसेसरी गरेको छ, मान्छेको भावनासँग खेलवाड गरेको छ, सबैभन्दा ज्यादा त हाम्रो जुन एउटा सिन्डिकेटहरूसँग बुझ्यो नि खेलवाड गरेको छ, यो सबै कुरोको हामी देखरेख गर्छौँ। हाम्रो मार्केटहरूमा आज जुन प्रकारको खेलवाड गरेको छ, बिजनेस कम्युनिटीहरूसँग खेलवाड गरेको छ, माइनोरिटीहरूसँग खेलवाड गरेको छ, यो जम्मै कुरो भयो।
बेस्ट अफ the best संविधान ल्याउँछु भन्ने त्यो चाहिँ के हुनु के हुन सक्छ?
नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था उहाँले दिन्छु भनेपछि तिमी भर्खर जन्मेको छौ भने एकैचोटि तिमीले केही धरतीको कुरा जान्दैछौ त? अब त्यो त गर्भमा छ, अब त्यो गर्भबाट निक्लेपछि त्यसको सबै रूपरेखा दिने काम हाम्रो हुन्छ।
गृहमन्त्रीको भनाइअनुसार त राज्यभित्रकै कुनै एउटा व्यवस्था हुन्छ भन्ने छ है।
हामीले भनिहाल्यौँ अहिले,
तर अब जब गोर्खा जनमुक्ति मोर्चा जन्मेकै छुट्टै राज्य गोर्खाल्यान्ड बङ्गालभित्र जन्मेको भए अब के हुन्छ?
हेर्नुहोस्, हामीले भनिहाल्यौँ अहिलेको एउटा नेसनल दृष्टिकोणमा चिकन नेक एकदमै सेन्सिटिभ भयो। चाइनाको इन्फ्लुएन्स, पाकिस्तानको इन्फ्लुएन्स, बङ्गलादेशको इन्फ्लुएन्स, सँगसँगै नेपालको परिस्थिति, यो जम्मै कुरोलाई हेरेर अहिले सेन्सिटिभ जोन भयो। चाइनाले यसलाई नर्थ इस्टको 7वटा स्टेटलाई चुडाउनलाई धेरैभन्दा धेरै आज लागि परेको छ। नर्थ इस्टलाई चुडाउनलाई बङ्गलादेशले आज भइ हेरिरहेछ। यो सबै कुरोलाई आज हामीले पनि मध्यनजर राख्नु पर्यो। पहिला त नेसन हो नि, पहिला देश हो नि, then after हामी एउटा हाम्रो जग्गाको कुरा आउँछ। पहिला हामी देशलाई हेर्छौँ, देश सुरक्षित हुनु पर्यो, then after हामीले यो काम गर्नुपर्छ। त्यसको लागि हामीले अहिले बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराईको आउनुपर्छ।
तपाईँले यसअगाडि जिटिआरको पनि कुरा गर्नुहुँदै थियो।
हामीले जिटिआरकै बेस्ट अफ the best संवैधानिक व्यवस्था भन्यौँ त।
लालकोठी घेराउ धारावाहिक हुनेछ कि 14 मै मात्रै?
हामीले 14 तारिक त्यस पश्चातको रणनीति हामी बनाउँछौँ। त्यसपछि म्युनिसिपालिटीको अरू अरूको कुरा हुन्छ। ल, नमस्कार, धन्यवाद।
सबैलाई नमस्कार है। आज हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका सम्पूर्ण कार्यकर्ता यहाँ थानामा उपस्थित भएका छौँ र हामीले एउटा डेपुटेसन है, कतिवटा मागहरू लिएर हामीले एउटा डेपुटेसन यहाँ थानामा पनि दिएको छौँ र हामी डिएम अफिस पनि जानेछौँ। र आजको कार्यक्रम हामी यहाँबाट हस्पिटलको छेउमा भएको मिसन ग्राउन्ड त्यहाँनिर पनि हामी गएर त्यहाँनिर हामी प्रेस ब्रिफ गर्नेछौँ। अनि जुन चाहिँ इन्डस्ट्रियल पार्कमा पहिला गोर्खा जनमुक्ति मोर्चाको अफिस थियो, अनि गोर्खा जनमुक्ति मोर्चा 2 भयो, अनि अहिले बीजीपीएम भएको छ। त्यो जति पनि अफिसहरू त्यहाँ पनि हामी ब्रिफिङ गर्नेछौँ। अनि टिएमसी अफिस अनि लास्टमा हामी डिएम अफिसमा गएर यो डेपुटेसन दिने आज हाम्रो कार्यक्रम रहेको छ। र यो विशेष गरी जति पनि कालिम्पोङमा अनअथोराइज्ड अकुपाइड गभर्मेन्ट ल्यान्ड अनि प्राइभेट प्रपर्टिजहरू यो जुन चाहिँ दादागिरी भूमाफियाहरूले गरेको छ त्यो सबै चाहिँ अब पब्लिकको नाममै हुनुपर्छ, पब्लिक सुविधाको निम्ति, अनि गभर्मेन्टको भने गभर्मेन्टकै नाममा हुनुपर्छ। र हाम्रो धेरै चेलीबेटीहरू, हाम्रो युवाहरूले रोजगार पाउनुपर्छ भन्ने मुहिममा आज कालिम्पोङलाई अगाडि बढाउनुको निम्ति, कालिम्पोङको विकासको निम्ति, कालिम्पोङमा राम्रो एउटा व्यवस्था होस् भन्ने र आजसम्म जुन चाहिँ दादागिरी र गुन्डागर्दीको युग चलेको थियो त्यो युगको अन्त भएको छ र अब एक्चुअल शान्ति भन्ने कुरो चाहिँ कस्तो हुन्छ अब गोर्खा जनमुक्ति मोर्चाले कालिम्पोङमा ल्याएर देखाउनेछ। जो पनि कालिम्पोङमा निडर भएर है, जो जसको पनि अकुपाइड भएको छ ल्यान्डहरू, जो गभर्मेन्ट ल्यान्डमा अकुपाइड गरेर इलिगल कन्स्ट्रक्सनहरू भएको छ, त्यो सबै कुरोको चाहिँ अब कानुनी हिसाबमा है, कानुन बमोजिम हामी लिगल एक्सपर्टहरूसँग कुरा गरिरहेको छौँ, डिपार्टमेन्टहरूसँग कुरा गरिरहेको छौँ, हामीले लिगल एक्सपर्टको एउटा टिमै बनाएको छौँ र त्यसको आधारमा हामी आजदेखि कानुनी लडाइँ लड्न मैदानमा उत्रेको छौँ गोर्खा जनमुक्ति मोर्चा। धन्यवाद। र
यो बिचमा नि कुनै प्रपर्टी भनिहाल्नु भयो, यस्तो कुनै टार्गेट गर्नुभएको छ यो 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 भनेर? अहिले तपाईँले हस्पिटलको मुनि पनि भनिहाल्नु भयो, एक्ज्याक्टली नाम भनिदिनुहोस् न कुन कुन एक दुईवटा।
यो अहिले हामी जुन चाहिँ कार्यक्रम अहिले हामी तपाईँहरूलाई यो जुन चाहिँ डेपुटेसन छ यसमा डिटेल्स हामीले लिएको छौँ, अहिले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। जब हामी डिएम अफिसमा रिसिभ गरिसकेपछि हाम्रो प्रेस ब्रिफ अहिले 3-4वटा जग्गामा हुनेछ, त्यसमा तपाईँहरूले यो सबै कुरोहरू चाल पाउँदै जानुहुनेछ।
भनेपछि
धन्यवाद। हाम्रो अहिले धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि अब हामी यहाँबाट मिसन ग्राउन्ड
यो बिचमा तपाईँहरूको जुन पुरानो पार्टी अफिसलाई त्यो के अरे आर्ट एन्ड क्राफ्टको जमिन हो त्यहीँ जानुपर्छ भनेर तपाईँहरूकै साथीबाट है स्वतन्त्र समूहबाट आज बिहानै एउटा टिम पुगेको थियो, झन्डा हुनु हुँदैन भन्ने, त्यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
त्यो हेर्नुहोस्, त्यो उहाँहरूको आफ्नो कार्यक्रम होला, हाम्रो पार्टीको कार्यक्रम हामी त्यसलाई अब हामीसँग केही कन्सल्ट पनि छैन, हामीसँग केही हामीलाई थाहा पनि छैन। आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो कार्यक्रम गर्छ र हाम्रो कार्यक्रम तपाईँहरूलाई भनेको छौँ र त्यो कार्यक्रम अब हामी सुचारू रूपले अगाडि बढाउनेछौँ। धन्यवाद।
जय गोर्खा! जय गोर्खाल्यान्ड! जय विमल!
अहिले लास्टमा डिएम अफिस।